नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ यदि तपाईँ अहिलेको अवस्थामा युएईमा हुनुहुन्छ भने तपाईँको लागि चाहिँ एउटा महत्त्वपूर्ण सूचना निकालेको छ एमबीसीले। र यो के सूचना रहेको छ भनेर तपाईँले यहाँ रिड पनि गर्न सक्नुहुन्छ, सबै कुराहरू भिडियोमा राखिदिएको छ। यहाँ चाहिँ तपाईँले भनेको छ, नेपाली राजदूतावासबाट प्रदान गरिँदै आएका नियमित सेवाहरूको प्रभावकारी व्यवस्थापनका लागि सेवा प्रवाहको समय निम्नअनुसार तोकिएको हुँदा सम्पूर्ण सेवाग्राही महानुभावहरूले देय बमोजिम तोकिएको समयमा मात्र उपस्थित भई सेवा लिनुहुन नेपाली राजदूतावासको हार्दिक अनुरोध गर्दछ भनेर यहाँ लेखाएको छ। अब यदि तपाईँको चाहिँ श्रम स्वीकृति लिनुपर्ने छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ मङ्गलबार र बुधबार समय चाहिँ तपाईँको 9:30देखि 12 बजेसम्म हुन्छ भनेको छ। त्यसपछि अब तपाईँको अर्को पासपोर्ट बनाउनु पर्ने छ, पासपोर्ट सम्बन्धी एप्लाई गर्नुपर्ने छ भने चाहिँ तपाईँको सोमबारदेखि शुक्रबारसम्म बिहान 9 बजीदेखि दिउँसो 3 बजेसम्म हुन्छ भनेको छ। त्यसपछि अर्को चाहिँ यहाँ तपाईँको यदि तपाईँ इलिगल हुनुहुन्छ त्यसको बारेमा चाहिँ केही तपाईँको समस्याहरू छ भने यसको लागि यहाँबाट तपाईँले मङ्गलबार त्यसपछि तपाईँको शुक्रबार भन्ने छ, समय चाहिँ तपाईँको 11 बजीदेखि 3 बजीसम्म मात्र हुन्छ भन्ने कुराहरू गरेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, साथै नेपाली राजदूतावास अबुधाबीको कार्यालय समय भनेको सोमबारदेखि शुक्रबार बिहान 9 बजीदेखि साँझ 5 बजीसम्म मात्र रहनेछ भन्ने कुराहरू गरेको छ। तपाईँले यहाँ आएर चेक गर्नुहोला। र यो चाहिँ नयाँ सूचना रहेको छ, तपाईँलाई पनि काम लाग्न सक्छ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।